संविधान दिवसको दिन कैद मिनाहा पाएर छुटेका व्यक्ति फेरि चोरी आरोपमा पक्राउ। सहकारीमा भएको करोडौं ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध युवराज सपलले दिए उजुरी। उजुरीमा कानुन बमोजिम हदैसम्मको कारबाही गर्न माग। सहकारीबाट अनाधिकृत रूपमा ऋण निकालेर टेलिभिजनमा लगानी गरेको आरोप। युगाण्डामा परराष्ट्र मन्त्री साउदले भने नेपाल कहिल्यै पनि सैन्य गठबन्धनमा सामेल हुँदैन। नेपालको संविधानले नै नामको सिद्धान्तलाई आफ्नो विदेशी नीतिको आधार मानेको परराष्ट्र मन्त्री साउदको भनाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 15 लाख घुससहित काभ्रेको बनेपा नौका वडाध्यक्षलाई पक्राउ गर्यो। रुसी सेनामा कार्यरत नेपालीलाई स्वदेश फर्किने वातावरण बनाउन प्रधानमन्त्रीको ध्यानाकर्षण। राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेद्वारहरू मत माग्दै जिल्ला दौडाहामा मत तान्ने रणनीतिमा एमाले। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले सरकारी नोकरी माग गरिएको रिटलाई सर्वोच्चले दियो अग्राधिकार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार जाँचका लागि खटाइयो सशस्त्र प्रहरी। गौशाला 26 भन्दै एक युवतीको फोटो सार्वजनिक गर्ने पक्राउ। बलात्कार पीडितको पहिचान सार्वजनिक गर्न कोसिस गरेको आरोपमा मुद्दा अगाडि बढाइने। पर्यटन प्रवर्धन सम्पदा गाउँ निर्माण गरिने मन्त्री पर्यटन मन्त्रीको भनाई। आफूले मन्त्रालय सम्हालेको एक वर्ष पुरा भएपछि उच्चस्तरीय कार्यक्रमतिर प्रवेश गर्ने उनको टिप्पणी। काभ्रेमा युवतीमाथि सामूहिक बलात्कारको आरोपमा 4 जना पक्राउ। समयमै परीक्षा र नतिजा नपाएपछि विद्यार्थीले विदेश रोज्न थालेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। परीक्षा तथा नतिजा लगायत विषय सूचना र प्रविधिसँग जोड्दा समस्या समाधान हुने दावी। प्रदेश सरकारलाई भ्रष्ट भनेपछि जनमतलाई मुख्यमन्त्रीको प्रसन्न, भ्रष्ट सरकारमा किन बसेको? सहकारी सम्बन्धी समस्या समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। सहकारीमा बचतकर्ताले राखेको रकमको सुरक्षामा ध्यान दिन आग्रह। बर्थवा घटनामा गोली चलाउने प्रहरीलाई कारबाही गर्न सिफारिस। विभिन्न ब्रान्डका नक्कली मदिरा बनाएर बिक्री वितरण गर्ने समूह पक्राउ। बजार पठाउन तयारी अवस्थामा राखिएका विभिन्न ब्रान्डका मदिरा समेत बरामद। बलात्कृत बहिनीको न्यायका लागि आवाज उठाउँदा दाईको हत्या भएको प्रहरीको आशंका। काठमाडौँ महानगरले 6 महिनामा उठायो करिब 5 अर्ब राजस्व। मेलम्चीको पानी विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बमोजिम प्रदूषण गरी पठाइएको छ मन्त्रालयको दावी। र प्रधानमन्त्री प्रचण्ड आज युगाण्डा प्रस्थान लगायतका आज देशभरका 50 महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मनमा लागेको कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नभुल्नुहोला। संविधान दिवसको दिन कैद सजाय मिनाहा पाएर छुटेका व्यक्ति फेरि चोरी आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद ललितपुरको टोलीले दोलखा घर भई भक्तपुरको निकोसेरा बस्ने रघुनाथ बस्नेतलाई पक्राउ गरेको हो। उनलाई भक्तपुरबाट पक्राउ गरेको एसएसपी शेखर खनालले जानकारी दिएका छन्। उनले ललितपुरका विभिन्न ठाउँमा चोरी गरेको आरोप छ। उनले कार्तिक 15 गते सानेपामा तोपबहादुर थापाको घरमा बस्ने जर्मन नागरिकको कोठाबाट 3वटा ल्यापटप र एउटा क्यामेरा र 47,000 नगद चोरी गरेको आरोप छ। भनिमण्डल स्थित उषा श्रेष्ठको घरमा बस्ने नर्वेजियन नागरिकको पनि 30,000 नगद र कपडाहरू चोरी भएको थियो। त्यसैगरी मङ्सिर 17 गते ललितपुर 2 सानेपामा डेरामा बस्ने सुप्रिया राईको कोठाबाट 20 तोला सुनका गरगहना र 63 तोला सुनका चाँदीका गहना चोरी भएको थियो। ललितपुर महानगरपालिका 3 झम्सेखेल बस्ने ठाकुरनाथ ढकालको घरमा चोरी गरेको आरोप उनीमाथि छ। रघुनाथले ठाकुरनाथको घरबाट पुस 1 गते राति कोही नभएको बेला करिब 27 तोला सुनका गरगहना र करिब 15 तोला चाँदीका गहना, 30,000 रुपियाँ र 825 अमेरिकी डलर समेत चोरी गरेको आरोप छ। एसएसपी खनालका अनुसार चोरी गर्नु अघि रघुनाथले ठाउँको रेकी गर्ने गरेका छन्। चोरी गर्न जाने दिन उनले छुट्टै एक जोर कपडा समेत बोक्ने अनुसन्धान खुलेको छ। चोरी गर्न जानु अघि एउटा कपडा लिएर घरभित्र पसेको चोरी गरिसकेर त्यहाँबाट निस्किँदा अर्कै कपडा लगाएर फर्किने गरेका छन्। उनी चोर्ने गर्ने जाने बेला साइकल चढ्थे, तर अनुसन्धान गर्दा आफू पक्राउ पर्न सक्ने हुँदा बाटोमै छोडेर जाने गरेको पनि खुलेको एसपी खनालले बताएका छन्। उनका अनुसार बस्नेत आपराधिक पृष्ठभूमि भएका व्यक्ति हुन्, जसले गर्दा आफू पक्राउ पर्न सक्ने अपराधीबारे उनी जानकार रहेका देखिन्छन्। उनले गर्ने कतिपय गतिविधिहरू प्रहरीको अनुसन्धान समेतलाई अलमल पार्ने खालको देखिएका छन्। चोरी मुद्दामा मात्रै उनी 9 पटक पक्राउ परिसकेका छन्। उनी विरुद्ध अभद्र व्यवहार कसुरमा 3 पटक सहित 12 पटक मुद्दा चलिसकेको छ। विभिन्न कसुरमा उनलाई 12 वर्ष कैद सजाय भएको पाइएको छ। पछिल्लो पटक 2077 सालमा दोलखाबाट चोरी कसुरमा मुद्दा चलेको थियो। बस्नेत गत संविधान दिवसमा कैद सजाय मिनाहा पाएर छुटेका थिए। जेलबाट छुटेर पनि उनी फेरि चोरीको काममा थालेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरपालिकाबाट निलम्बनमा परेका कर्मचारीबारे अहिले नै न्यायाधीश बन्न नहुने बताएका छन्। बुधबार बसेको नगरसभाको 14औं अधिवेशनमा नगरसभा सदस्यले कर्मचारी निलम्बनबारे जानकारी माग गरेपछि उनले सो जवाब दिएका हुन्। नगरसभा बैठकमा वडा नम्बर 11 का वडाध्यक्ष हरिलाल ताण्डुकरले कर्मचारीको निलम्बनबारे जानकारी कहाँबाट पाउने भन्दै प्रश्न गरेका थिए। लगत्तै मेयर शाहले अहिले समितिले रिपोर्ट तयारीको काम गरिरहेको भन्दै उक्त विषय त्यही छाड्न आग्रह गरे। कर्मचारीको विषयमा समितिले रिपोर्ट तयार पारिसकेको छैन, अदालतमा पनि मुद्दा छ, मेयर शाहले भने। त्यसकारण अहिले त्यसलाई त्यहीँ छोडिदिउँ, हामी नै न्यायाधीश नबनौँ अहिलेलाई। महानगरपालिकाले मेयर शाहको सचिवालय प्रमुख नरनिधि न्यौपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल, वरिष्ठ शाखा अधिकृत भगवती बिडारी निलम्बन गरेको थियो। नगरसभाको 23औं बैठकमा भएको निर्णय उल्ट्याइएको पाएपछि ती कर्मचारी निलम्बनमा परेका थिए। 23औं नगरसभा बैठकले महानगरपालिकाको 18 नम्बर वडाको स्वास्थ्य प्रवर्धन केन्द्रमा 5 जना कर्मचारीलाई निरन्तरता दिने निर्णय गरेको थियो। उक्त निर्णय प्रमाणीकरण हुँदा एकजनाको संख्या थप भएको पाएपछि मेयर शाह आफैले यसबारे चासो राखेका थिए। यस्तै सहकारीमा भएको करोडौं ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनका पूर्व सहकर्मी जीबी राई विरुद्ध सहकारी विभागमा उजुरी दर्ता भएको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र तत्कालीन प्रबन्ध निर्देशक लामिछाने विरुद्ध युवराज सफलले सहकारी विभागमा उजुरी दर्ता गराएका हुन्। लामिछाने र राई दुवै विरुद्ध छानबिन र कारबाही मागसहित सफलले नेपाली नागरिकको तर्फबाट उजुरी दर्ता गराएका हुन्। उजुरीमा कानुन बमोजिम हदैसम्मको कारबाहीको माग गरिएको छ। सहकारी ऐनभन्दा बाहिर गएर कारोबार गरी सहकारी सम्बन्धी कसुरमा संलग्न उल्लेखित सहकारीका पदाधिकारी, सञ्चालक र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र ग्यालेक्सी टिभीका तत्कालीन सञ्चालक एवं गोर्खा मिडिया नेटवर्कका एमडी रवि लामिछानेलाई कानुन बमोजिम हदैसम्मको कारबाही मागसहित यो निवेदन पेश गरेको छु, सफलले भनेका छन्। सफलले सहकारीबाट कर्जा झिक्दा गरिएका कर्जा सम्झौताका कागजात र कर्जा प्रवाह गर्दा गरिएका सहकारीको निर्णयका प्रतिलिपि वा सक्कल कागजात झिकाई अनुसन्धान गर्न पनि ध्यानाकर्षण गराएका छन्। निजहरूले कुनै लिखित सम्झौता बिना कर्जा लिने दिने कार्य गरेको भए पनि साङ्गठिक अपराध जालजासी षड्यन्त्र गरी सहकारीको पैसाका लागि हिनामिना गरेको हुँदा यस सम्बन्धी आवश्यक अनुसन्धानका लागि नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा पत्राचार गर्न हुन ध्यानाकर्षण गराउँदछु, सफलले भनेका छन्। रवि र जीबीको नाम चितवन, पोखरा र बुटवलमा सञ्चालित सहकारीबाट अनाधिकृत रूपमा ऋण निकालेर टेलिभिजनमा लगानी गरेको प्रमाण प्रकरणमा जोडिएका छन्। रवि र जीबीको नाम चितवन, पोखरा र बुटवलमा सञ्चालित सहकारीबाट अनाधिकृत रूपमा ऋण निकालेर टेलिभिजनमा लगानी गरेको प्रकरणमा जोडिएको छ। परराष्ट्र मन्त्री एनबी साउदले नेपाल कहिले पनि कुनै सैन्य गठबन्धनमा सामेल नहुने बताएका छन्। युगान्डाको कम्पालामा भइरहेको असंलग्न आन्दोलन अभियान नामको 19औं शिखर सम्मेलनको मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्दै मन्त्री साउदले भने, नेपाल कहिले पनि कुनै सैन्य गठबन्धनमा सामेल हुँदैन। नेपालले जहिले पनि स्वतन्त्र, वस्तुनिष्ठ, सन्तुलित र असंलग्न विदेशी नीतिलाई सञ्चालन गर्छ। मन्त्री साउदले नेपालको नामको उद्देश्य र सिद्धान्तप्रति प्रतिबद्धता शिखर बैठकहरूमा मात्र सीमित नभएको प्रश्न पारे। नेपालको संविधानले नै नामको सिद्धान्तलाई आफ्नो विदेश नीतिको आधार मानेको छ, उनले सम्बोधनको क्रममा भनेका छन्। हामी कम विकसित मुलुक स्थितिबाट उत्तीर्ण भई विकास र समृद्धिको आकांक्षा हासिल गर्न प्रयासरत छौँ। एलडिसीको अध्यक्षको रूपमा हामी नर्थ साउथ, साउथ साउथ र ट्र्याकुलर सहकार्यको भावना लगानी, स्रोत, क्षमता निर्माण र प्रविधिहरूको लागि सबै विकास साझेदार र नामको सदस्यहरूसँग एक बलियो सहयोग ढाँचा र नवीकरणको लागि साझेदारीको आशा राख्छौँ। उनले नेपाल आगामी पुस्ताका लागि विश्वलाई शान्त, समृद्ध र थप दिगो बनाउन आफ्नो भूमिका निर्वाह गर्न प्रतिबद्ध रहेको उल्लेख पनि गरेका छन्। मन्त्री साउदले 19औं शिखर सम्मेलनमा नेपालको ऐक्यबद्धता, सहयोग र सहकार्यलाई अझ गहिरो बनाउन ऐतिहासिक हुने पनि बताएका छन्। आज जब हामी हाम्रो झन्डै 7 दशकको यात्रालाई चिन्तन गर्छौँ, हामीलाई एकसाथ बाँध्ने साझा मूल्य, राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, राजनीतिक स्वाधीनता, आत्मनिर्णय, आपसी सम्मान र हित, गैर हस्तक्षेप र त्यसको पछि लाग्ने कुरालाई सम्झन्छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा शान्ति, सद्भाव, समानता, मर्यादा र न्याय छ, उनले भनेका छन्। यो असंलग्न आन्दोलन ध्रुवीय पूर्वाग्रहबाट मुक्त एक शक्तिशाली राजनीतिक आवाज बन्यो। उनले हामीले धेरै सङ्कट र चुनौतीको सामना गरिरहेको बताएका छन्। उनले कोभिड-19 महामारीको निरन्तर प्रभाव, जलवायु परिवर्तन, द्वन्द्व, खाद्यान्न तथा ऊर्जाको बढ्दो मूल्य, मुद्रास्फीति, ऋणको बोझ लगायतका समस्या देखा परेको पनि जनाएका छन्। मन्त्री साउदले गाजामा सबैभन्दा खराब घटनाको साक्षी भएको कुरा पनि गरेका छन्। हामी सबैले युक्रेन युद्धको पीडा भोगिरहेका छौँ। भूराजनीतिक प्रतिस्पर्धा र ध्रुवीकरण हाम्रो विश्वव्यापी राजनीतिक व्यवस्थाको परिभाषा विशेषताको रूपमा पुनः देखा परेको छ, उनले थपेका छन्। उक्त शिखर सम्मेलनमा सहभागी हुन आज प्रधानमन्त्री पुष्पकमल दाहाल पनि युगान्डा जाँदैछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 15 लाख घुससहित काभ्रेको बनेपा नगरपालिका 9 का वडा अध्यक्षलाई नियन्त्रणमा लिएको छ। घरबाटो सिफारिस गर्ने परियोजनाका लागि 15 लाख घुस लिइसकेको अवस्थामा वडा अध्यक्ष 42 वर्षीय निरपेश बादेलाई बुधबार राति भक्तपुर मध्यपुर ठिमी नगरपालिका 3 गट्ठाघरबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। वडाध्यक्ष बदेसँगै आएको बा 7 च 129 नम्बरको कार चालक सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका वडा नम्बर 7 मिलनटारका 31 वर्षीय पदमबहादुर प्रधानलाई समेत गाडीसहित नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। प्रतिनिधि सभा सदस्य उर्मिला झाले रुसी सेनामा कार्यरत नेपाली युवाहरूलाई स्वदेश फर्किने वातावरण बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएकी छन्। हालै लमजुङका साजन गुरुङ नेपाल फर्किन प्रयत्न गर्दा पनि सफल नभई युद्धमा ज्यान गुमाएको घटनाबारे अवगत गराउँदै अन्य युवाहरू पनि नेपाल फर्किन नपाएकोले सरकारी तौरबाट यो समस्या समाधान गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको माझीले बताएकी छन्। भेटमा प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा नेपाली युवाहरूको सहभागितालाई गम्भीरतापूर्वक लिएको र यसलाई रोक्न र त्यहाँ रहेका नेपालीहरूलाई स्वदेश फर्काउने विषयमा रुसी सरकारलाई जानकारी गराएको बताएका छन्। साथै कूटनैतिक पहल मार्फत नेपाली युवाको शव नेपाल ल्याइने प्रचण्डले पनि बताएका थिए। राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेद्वारहरू मत माग्दै जिल्ला दौडाहामा लागेका छन्। गठबन्धनको तुलनामा कमजोर मतभार रहेको एमाले भने जित्ने रणनीति बनाइरहेको छ। लुम्बिनी प्रदेशबाट 2 सिटका लागि 6 जना उम्मेद्वार रहेका छन्। माघ 11 गते हुने निर्वाचनका लागि गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका विष्णु सापकोटा र माओवादी केन्द्रका झक्कु प्रसाद सुवेदी संयुक्त रूपमा प्रदेशका पहाडी जिल्लामा दौडाहामा छन्। त्यस्तै एमालेका झपेन्द्र बहादुर जीसी र तुलासा कुमारी केसी पनि छुट्टा छुट्टै मत माग्दै हिँडिरहेका छन्। लुम्बिनीमा राप्रपाले विजयलक्ष्मी सिंह र जनमत पार्टीबाट बालगोविन्द चौधरी उम्मेद्वार रहेका छन्। 2 सिटका लागि 7 जनाको उम्मेदवारी परेकोमा राप्रपाका निरञ्जन थापाले उम्मेदवारी फिर्ता लिएका थिए। सत्ता गठबन्धनले संयुक्त निर्वाचन परिचालन कमिटी बनाएर चुनाव प्रचार प्रसारमा लागेको छ। त्यही परिचालन कमिटीको योजना अनुसार सत्ता गठबन्धनका उम्मेद्वारले पाल्पा, गुल्मी, अर्धखाँची, प्युठान लगायतका पहाडी जिल्लामा भेला गरेर प्रचार प्रसारको काम सम्पन्न गरेको काङ्ग्रेस प्रदेश सभापति अमर सिंह पुनले बताएका छन्। त्यस्तै तराईका जिल्लामा पनि उम्मेद्वारहरूले टोली पुग्ने, भेला गर्ने, आफ्ना योजनाहरू सुनाउने गरी योजना बनाइरहेको उनले बताएका छन्। गठबन्धनले संयुक्त बैठक राखेर समय तालिका सहितको चुनावी योजना बनाएर प्रचार प्रसारमा लाग्ने निर्णय पनि गरेको थियो। एमाले पार्टीको सिङ्गो प्रदेश कमिटीलाई नै परिचालन गरेर रणनीतिक रूपमा मत मागिरहेको छ। दुवै उम्मेद्वारहरू आफ्ना सम्पर्क सूत्रहरू मार्फत जिल्ला जिल्लामा परिचालन भएको र त्यही अनुसार मत मागिरहेको एमाले लुम्बिनी प्रदेशका उपाध्यक्ष भोज प्रसाद श्रेष्ठले बताएका छन्। उम्मेद्वार साथीहरू विभिन्न माध्यमको प्रयोग गर्दै मत मागिरहनु भएको छ। सिङ्गो पार्टी नै परिचालन भएको छ। उनले भने, गठबन्धनको मतभारको तुलनामा एमालेको मतभार कम रहे पनि हाम्रा दुवै उम्मेद्वारले जित्ने रणनीतिका साथ प्रचार प्रसारको काम गरिरहनु भएको छ। गठबन्धनमा असन्तुष्ट भएका दलहरूसँग मत माग्ने र सहकार्य गरेर जाने सम्भावना पनि रहेको उहाँले बताउनु भएको छ। लुम्बिनीमा राप्रपा, जनमत र स्वतन्त्रको मत तान्ने प्रयासमा एमाले छ। सत्ता गठबन्धन दलमा रहे पनि असन्तुष्ट देखिएको जनमत पार्टीका उम्मेद्वार बालगोविन्द चौधरीले आफूले मतदातासँग भेटेरै मत मागिरहेको बताएका छन्। उनले नवलपरासी, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लामा पुगेर मत मागेको बताएका छन्। अन्य जिल्लामा पार्टीका कार्यकर्ताले प्रचार प्रसार गरिरहेको चौधरीले बताएका छन्। राप्रपाका उम्मेद्वार विजयलक्ष्मी सिंहले कपिलवस्तुका 10 स्थानीय तहका 20 जना जनप्रतिनिधिहरूलाई भेट गरेर मत मागेको बताएका छन्। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि 8753 मतभार रहेको छ। त्यसमा सत्ता गठबन्धनको पुरै मत एकैतर्फ भएको अवस्थामा 5477 मत रहेको छ। प्रदेशमा काङ्ग्रेसको मात्र 3179 मत छ। लुम्बिनी प्रदेश सभाका काङ्ग्रेसमा 27 र स्थानीय तहमा 92 जना प्रमुख उपप्रमुख निर्वाचित भएका छन्। त्यस्तै एमालेको 2810 मतभार रहेको छ। लुम्बिनीमा एमालेका 29 प्रदेश सभा सदस्य र स्थानीय तहमा 67 जना प्रमुख उपप्रमुख छन्। राप्रपाको 269 मतभार रहेको छ। त्यस्तै छुट्टै उम्मेदवारी दिएको जनमत पार्टीको 159 मतभार रहेको छ। लुम्बिनीमा स्थानीय तहतर्फ जनता प्रगतिशील पार्टीको नाम पनि 38 मतभार रहेको छ। लुम्बिनीमा सत्ता गठबन्धनको माओवादीको 1343 मतभार रहेको छ। माओवादीबाट 11 जना प्रदेश सभा सदस्य र 40 जना स्थानीय तहमा प्रमुख उपप्रमुख निर्वाचित भएका छन्। त्यस्तै लुम्बिनीमा सत्ता गठबन्धनको अर्को दल जनता समाजवादीको 273, नागरिक उन्मुक्ति पार्टीको 212, लोकतान्त्रिक समाजवादीको 235 मतभार रहेको छ। त्यस्तै लुम्बिनीमा सत्ता गठबन्धनको अर्को दल जनता समाजवादीले 273, नागरिक उन्मुक्ति पार्टीको 212, लोकतान्त्रिक समाजवादीको 235 मतभार रहेको छ। यस्तै एकजना प्रदेशसभा सदस्य मात्र रहेको नेकपा एकीकृत समाजवादीको मतभार 53 मात्र रहेको छ। यस्तै एक प्रदेश सभा सदस्य र स्थानीय तहमा 4 प्रमुख उपप्रमुख रहेको राष्ट्रिय जनमोर्चा 129 मतभार रहेको छ। लुम्बिनी प्रदेशमा गठबन्धनको मतभार बलियो रहेको र कुनै पनि मत दायाँ बायाँ नहुने गरी सबै पार्टीहरू परिचालन भएको माओवादी केन्द्रका अध्यक्ष सुदर्शन बरालले बताएका छन्।
सरकारी नोकरी माग्दै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले दायर गरेको रिटलाई सर्वोच्च अदालतले अग्राधिकार दिएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक, समलिङ्गी, तेस्रोलिङ्गी, अन्तरलिङ्गी, द्विलिङ्गी समुदायको हक अधिकारका लागि स्थापना भएको मायाको पहिचान नेपालले दायर गरेको रिटलाई सर्वोच्च अदालतले अग्राधिकार दिएको हो। प्रस्तुत निवेदनको विषयवस्तुको गम्भीर्य समेतलाई विचार गर्दा चाँडो किनारा हुनुपर्ने प्रकृतिको देखिँदा प्रस्तुत रिट निवेदकलाई सर्वोच्च अदालत नियमावली 2074 को नियम 73 बमोजिम अग्राधिकार दिई नियमअनुसार गरी पेश गर्नुहोला आदेशमा लेखिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई निजामती सेवामा समावेश नगराउनुको कारण माग गर्ने आदेश पनि दिएको छ। निजामती सेवामा समावेश हुन पाउनुपर्ने माग गर्दै मायाको पहिचान नेपालका सचिव सुरेन्द्र पाण्डे सहित 4 जनाले दायर गरेको रिटमा सर्वोच्च अदालतले विपक्षी सरकारका नाममा 15 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश जारी गरेको हो। पहिलो संविधान सभाका सदस्य एवं मायाको पहिचान नेपाल कार्यकारी निर्देशक सुनिल बाबु पन्तको पहलमा सर्वोच्च अदालत पुगेका रिट निवेदकहरूको मागमा इजलासले अन्तरिम आदेश भने दिएन, तर विषयवस्तुको गम्भीर्य समेतलाई विचार गर्दा चाँडो किनारा हुनुपर्ने प्रकृतिको देखिएकोले अग्राधिकार दिएर पेश गर्न अदालतले आदेश दिएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको छुट्टै कानुन नबनेकोले लोकसेवा आयोगले अब लिने परीक्षामै सहभागी गराउन मागमा अन्तरिम आदेश दिन इजलासले अस्वीकार गरेको वरिष्ठ अधिवक्ता केदार दाहालले बताएका छन्। लोकसेवा आयोगको अब खुल्ने परीक्षामै सहभागी गराउने आदेश माग गरिएको थियो। वरिष्ठ अधिवक्ता दाहालले भने कानुन नबनेकोले कार्यान्वयन नहुने सम्भावना देखेर इजलासले अन्तरिम आदेश भने दिएन। इजलासले छिटो न्याय निरूपण गर्नुपर्ने भन्दै रिटलाई अग्राधिकारमा राखेर आदेश दिनु सकारात्मक भएको मायाको पहिचान नेपाल कार्यकारी निर्देशक रहेका एसियाकै पहिलो समलिङ्गी सभासद पन्तले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार जाँचका लागि सशस्त्र प्रहरी बल खटाइएको छ। सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षकको कमान्डमा 30 जनाको टोली भन्सार जाँचका लागि खटाइएको विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टेकराज पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार सोमबारदेखि विमानस्थलमा सशस्त्र प्रहरीको टोली खटिएको छ। भन्सार क्षेत्रको साबिकमा प्राइभेट कम्पनीका गार्डहरूले काम गर्थे। अहिले सशस्त्र प्रहरीको तर्फबाट चेकिङको काम हुन थालेको पाण्डेले भनेका छन्। अर्थ मन्त्रालयले पुस 17 गते विमानस्थल भन्सार जाँचका लागि सशस्त्र प्रहरीलाई खटाउनु भन्दै गृह मन्त्रालयलाई अनुरोध गरेको थियो। अर्थको मन्त्रीस्तरीय अनुरोधपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पुस 26 गते सशस्त्र प्रहरीलाई खटाउने निर्णय गरेका थिए। अहिले खटिएको सशस्त्रको टोलीले 4 सिफ्टमा 5-5 जनाको टोलीले काम थालेको बताएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि सुरक्षा व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। निर्वाचन आयुक्त सुगन शमशेर जबराको अध्यक्षतामा मंगलबार बसेको बैठकले गरेको निर्णय अनुसार बुधबार आयोगले गृह मन्त्रालयलाई पत्र पठाउँदै राष्ट्रिय सभा निर्वाचनका लागि सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएको हो। आयोगका सहायक प्रवक्ता श्रीधर पन्थीले मतदाता, उम्मेद्वार, निर्वाचन अधिकृतको कार्यालय, निर्वाचनमा खटिएका कर्मचारी, निर्वाचन सामग्री, मतदान स्थल लगायतका निर्वाचनमा हुन सक्ने सम्भावित सुरक्षा चुनौतीहरूलाई मध्यनजर गर्दै भयरहित वातावरणमा निर्वाचन गराउनका लागि सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएको हो। आयोगले राष्ट्रिय सभा निर्वाचन हुने 7 प्रदेशका 7 जिल्लाहरू मोरङ, धनुषा, मकवानपुर, कास्की, दाङ, सुर्खेत, कैलाली जिल्लामा प्रशासन कार्यालयहरूलाई निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 5 बमोजिम गठित जिल्ला निर्वाचन सुरक्षा समितिलाई क्रियाशील तुल्याउन निर्वाचन सुरक्षा व्यवस्थालाई प्रभावकारी एवं भरपर्दो बनाउन निर्देशन दिने निर्णय भएको पन्थीले जानकारी दिएका छन्। माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। राष्ट्रिय सभा निर्वाचनमा 8 राजनीतिक दलका 51 जना उम्मेद्वार मैदानमा रहेका छन्। उक्त निर्वाचनका लागि यही पुस 23 गते उम्मेदवारी मनोनयन पत्र दर्ता भएको थियो। आयोगका अनुसार कोशी प्रदेशमा 5, मधेसमा 5, बागमतीमा 15, गण्डकीमा 8 र लुम्बिनी प्रदेशमा 6 जना उम्मेद्वार रहेका छन्। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा भने 6-6 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। सातै प्रदेशका महिलातर्फ समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायका 8 र अन्य समूहतर्फ 20 गरी जम्मा 51 जना उम्मेद्वार रहेका छन्। बलात्कारी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेबाट पीडित भएकी युवती भन्दै एक युवतीको फोटो सार्वजनिक गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सङ्खुवासभाको चिचिला गाउँपालिका 3 का 32 वर्षीय केशरमान राई परेका छन्। उनलाई प्रहरीको साइबर ब्युरोले सङ्खुवासभाबाट पक्राउ गरी काठमाडौँ ल्याएको हो। ब्युरो स्रोतका अनुसार उनी विरुद्ध 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। उनी विरुद्ध बलात्कार पीडितको पहिचान सार्वजनिक गर्न कोसिस गरेको आरोपमा मुद्दा अगाडि बढाउने ब्युरो स्रोतले जनाएको छ। एक युवती उनी विरुद्ध साइबर ब्युरोमा केही दिनअघि जाहेरी दिएकी थिइन्। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको बताएका छन्।
मन्त्रालयमा बुधबार पत्रकार सम्मेलन गर्दै उनले नेपालमा पर्यटन प्रवर्धन गर्न 60वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाएको पनि बताएका छन्। पुराना गाउँ नयाँ पर्यटन गन्तव्य बन्ने उनको भनाइ छ। हामीले सम्पदा गाउँ निर्माणका लागि कुरा अघि बढाएका छौँ। पुरानो गाउँ खोजी नयाँ पर्यटन गन्तव्य होस् भनेर 60वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाएका छौँ, उनले भने। सांस्कृतिक गाउँ निर्माण, नयाँ सम्पदा निर्माण अघि बढाउन कार्यविधिको मस्यौदा नै तयार पारिसकेको पनि उहाँले बताउनुभयो। आफूले मन्त्रालय सम्हालेको एक वर्ष पुरा भएपछि उच्चस्तरीय कार्यक्रमतिर प्रवेश गर्ने उनको भनाइ छ। पर्यटन ऐन, संस्कृत ऐन लगायतका थुप्रै नीति निर्माण गर्नुपर्ने भएकोले मन्त्रालयले अहिले नै ऐन निर्माणका लागि आवश्यक काम गरिरहेको मन्त्री किराँतीले जानकारी दिनुभएको छ। काभ्रेमा 19 वर्षीय युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पुस 27 गते राति पाँचखाल नगरपालिका 7 शिखरपुर स्थित प्लटिङको झाडीमा लगेर सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ परेको काभ्रे प्रहरी प्रवक्ता इन्सपेक्टर धर्मेन्द्र औकियालले जानकारी दिएका छन्। पक्राउ पर्नेमा उदयपुरको लाप्ती गाउँपालिका 8 घर भई हाल पाँचखाल नगरपालिका 7 बस्ने 28 वर्षीय धीरज हमाल, भोजपुरको सडानन्द गाउँपालिका 8 घर भई पाँचखाल 7 बस्ने घनश्याम श्रेष्ठ, धनकुटाको महालक्ष्मी नगरपालिका 4 घर भई हाल पाँचखाल 7 बस्ने 19 वर्षीय अमर विक र एक किशोर रहेका छन्। उनीहरू मजदुर हुन्। पीडित युवती पनि उनीहरूसँगै काम गर्थिन्। त्यस दिन काम सकेर मदिरा सेवन गरेर घर फर्किने क्रममा उनीहरूले ती युवतीलाई बलात्कार गरेका थिए। सँगै काम गर्न जाँदा मदिरा सेवन गरेर सामूहिक बलात्कार भएको अनुसन्धानमा खुल्न आएको छ, प्रहरी निरीक्षक औकियालले भने। आफूमाथि बलात्कार भएको हल्ला गाउँभरि फैलिएपछि ती युवती आत्महत्या प्रयास गर्दा गर्दै गाउँलेले बचाएका थिए। त्यसपछि सामूहिक बलात्कारको घटना सार्वजनिक भएको थियो। अहिले आरोपीलाई 5 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाएको इन्सपेक्टर औकियालले जानकारी दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षा र नतिजा प्रकाशन नगर्दा विद्यार्थीले विदेश रोज्न थालेको बताएकी छन्। त्रिभुवन विश्वविद्यालयमा बुधबार भएको कार्यक्रममा बोल्दै उनले समयमै परीक्षा नलिने र नतिजा प्रकाशन नगर्ने गुनासोहरू बढेको बताएकी छन्। उनले सोही विषयलाई लिएर विद्यार्थीहरू निजी र विदेशी विद्यालयतर्फ आकर्षित भइरहेको पनि उनको भनाइ छ। अध्ययन अध्यापन र परीक्षा तथा नतिजा लगायतका विषय सूचना र प्रविधिसँग जोड्दा समस्या समाधान हुने उनको बताइ छ। परीक्षा र नतिजाका बारेमा त्रिवीसँग केही गुनासा छन्, केही यस कारणले गर्दा विद्यार्थी निजी र विदेशी विद्यालयतिर बिस्तारै आकर्षित भइरहेका छन्, उनले भनिन्। परीक्षा र नतिजाका बारेमा त्रिवीसँग केही गुनासा छन्, यही कारणले गर्दा विद्यार्थी निजी र विदेशी विद्यालयतिर बिस्तारै आकर्षित भइरहेका छन्, उनले भनिन्। परीक्षा र नतिजा लगायतका सबै कुरालाई सूचना र प्रविधिमा लगियो भने समस्या कम हुन्छ, मन्त्री शर्माले बताएकी छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नो एक वर्ष कार्यकालको उपलब्धि सार्वजनिक गर्ने क्रममा जनमत पार्टीले प्रदर्शन गरेको छ। प्रदेश सरकारले उपलब्धि सार्वजनिक भइरहेकी ठाउँमा जनकपुरस्थित महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक भवनभित्र पसेर जनमत पार्टीका नेता कार्यकर्ताले मध्य प्रदेश सरकार विरुद्ध प्रदर्शन गरेको हो। पार्टी सचिव बीपी शाहको नेतृत्वमा गएको समूहले प्रदेश सरकारले गरेको विभिन्न भ्रष्टाचार काण्डहरूको छानबिन गरी कारबाही गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। जनमत पार्टीका नेता कार्यकर्ताले सरकार विरुद्ध प्रदर्शन गरिरहँदा उक्त पार्टीबाटै मन्त्री रहेका महेश यादव र चन्दन सिंह समेत मञ्चमै बसेका थिए। तत्कालीन समयमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सामुदायिक विद्यालयका छात्रालाई वितरण गरेको साइकल खरिदमा भएको भ्रष्टाचारको सम्बन्धमा छानबिन गर्नुपर्ने माग गरेका छन्। त्यसै गरी मुख्यमन्त्री स्वच्छता अभियानको झन्डै 1 अर्ब 28 करोड बजेटमा अनियमितता भएको भन्दै त्यसको समेत छानबिन गरी दोषीलाई कारबाही अघि बढाउन पनि जनमतले माग गरेको छ। जानकी मन्दिरमा विद्युतीयकरण एवं सौन्दर्यकरण पनि करोडौं भ्रष्टाचार भएको, झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान सर्लाहीको नाममा 17 करोड 98 लाख 33 हजार रुपैयाँ भ्रष्टाचार भएको, मध्य प्रदेश सरकारद्वारा शहीद परिवारलाई वितरण गर्ने भनी ल्याइएको भैँसी वितरणमा शहीद परिवारलाई ठगेको प्रकरणमा समेत अनुसन्धान गरी दोषीलाई कारबाही गर्नुपर्ने जनमत पार्टीका सचिव शाहले बताएका छन्। यद्यपि सम्बोधनको क्रममा मुख्यमन्त्री यादवले भ्रष्ट सरकारमा किन बसेको भन्दै जनमतका मन्त्रीसँग प्रश्न पनि गरेका छन्। जनमत पार्टीले सरकार भ्रष्टाचार गरिरहेको आरोप लगाइरहेको छ। यदि त्यसो हो भने किन जनमत सरकारमा छ, सरकार छोडे भइगयो नि, भ्रष्ट सरकारमा किन बसेको उनले प्रश्न पनि गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी सम्बन्धी समस्या तत्काल समाधान गर्न सम्बन्धित मन्त्रालय सहितका निकायलाई निर्देशन दिएका छन्। बुधबार बिहान बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्रीले उक्त निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले सहकारीलाई समाजवादको भुँड खडा गर्ने, सामूहिकता र तल्लो वर्गको हितमा केन्द्रित गर्ने गरी ऐन नै व्यवस्था हुनुपर्ने बताउँदै दीर्घकालीन र तत्कालीन उपाय अपनाएर सहकारीलाई व्यवस्थित बनाउनुपर्ने बताएका छन्। प्रधानमन्त्रीले सहकारीको समस्या समाधानको सम्बन्धमा तत्कालीन र दीर्घकालीन ढङ्गले आवश्यक गृहकार्य गर्न सरोकारवाला मन्त्रालय र निकायलाई निर्देशन समेत दिएका छन्। उनले सहकारीको अनुगमनका लागि प्रभावकारी नियामक निकाय बनाउनु पर्ने विषयमा आफ्नो ध्यान गएको भन्दै सहकारी सम्बन्धी हाल कार्यरत नियामक संस्थाहरूलाई राम्रा सङ्कटमा रहेको र डुबेका सहकारीहरूको वर्गीकरण गरी प्रतिवेदन पेश गर्न निर्देशन पनि दिएका छन्। उनले सहकारीमा बचतकर्ताहरूले राखेको रकमको सुरक्षामा ध्यान दिन आग्रह गर्दै यसमा तीनवटै तहको सरकारको समन्वयमा प्रभावकारी कदम चाल्नुपर्ने औँल्याउनु भएको छ। सहकारी सम्बन्धी छलफलमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालसहित सम्बन्धित मन्त्रालय, विभाग र निकायका अधिकारीहरू पनि उपस्थित भएका थिए। सर्लाहीको बर्थवामा प्रहरीको गोली लागेर युवाको मृत्यु भएको घटनामा गोली चलाउने प्रहरीलाई कारबाही हुने भएको छ। घटनाको छानबिनका लागि बनेको समितिले गोली चलाउने प्रहरीलाई कारबाही सिफारिस गरेको हो। पुस 20 गते बर्थवा नगरपालिकामा प्राथमिक स्वास्थ्य चौकी स्तर उन्नतिको विषयमा झडप हुँदा प्रहरीले गोली लागेर जयशङ्कर शाहको मृत्यु भएको थियो। त्यसपछि गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको थियो। समितिले प्रतिवेदन बुझाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। छानबिन समितिले प्रतिवेदन बुझाइसकेको छ। मन्त्रीज्यू र गृह सचिवज्यूले यसबारे अध्ययन गर्दै हुनुहुन्छ। उनले भने, प्रतिवेदनमा के छ मैले हेरिसकेको छैन। बर्थवामा प्रहरी वरिष्ठ हवलदार सेनलाल यादवले गोली चलाएको खुलेको थियो। उनलाई कारबाही समितिले सिफारिस गरेको गृह स्रोतले बताएको छ। प्रहरीले विभिन्न ब्रान्डका नक्कली मदिरा बनाएर बिक्री वितरण गर्ने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँमा स्वदेशी र विदेशी ब्रान्डका नक्कली मदिरा बनाई बिक्री वितरण भइरहेको सूचनाका आधारमा काठमाडौँ थलीस्थित एक घरमा छापा मार्दा प्रहरीले विभिन्न ब्रान्डका नक्कली मदिरासहित 9 जनालाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दै पक्राउ परेका व्यक्तिहरूलाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रामेछाप घर भएका मनोज खत्री, विनोद कुमार कार्की, मोहन खड्का, गौतम तामाङ, मोहन खड्का, रोशन कार्की, महेश खत्री, मनिष खत्री र सुमन नगरकोटी रहेका छन्। पक्राउ परेका मध्ये अधिकांश यसअघि पनि नक्कली मदिरा बनाएको अभियोगमा पक्राउ परेको देखिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय डीएसपी अनिल घिमिरेले जानकारी दिएका छन्। उनीहरूबाट खुकुरी rum, golden okay, fighter signature, 365 black, Sugan ब्रान्डको मदिरा, मिश्रित तरल पदार्थ, विभिन्न रक्सीहरूको खाली बोतल, आन्तरिक राजस्व विभागको अन्तशुल्कको स्टिकरहरू, लेबिङ र प्याकेजिङ गर्दा प्रयोग गरिने सामानहरू पनि बरामद भएको घिमिरेले बताएका छन्। उनीहरूले चिनी र पानी मिलाएर पकाउने र त्यसपछि अल्कोहल मिसाएर बजारमा प्रचलित दरभाउभन्दा कम मूल्यमा नक्कली मदिरा बिक्री गर्ने खुलेको प्रहरीले जनाएको छ। यस्तै प्रहरीले बजारमा पठाउन तयारी र अवस्थामा राखेका विभिन्न ब्रान्डका मदिरा समेत बरामद गरेको छ। पश्चिम सुर्खेतमा रहेको एक घर नजिक मृत भेटिएका युवकको हत्या भएको खुलेको छ। सोमबार राति उनी आफ्नै घरसँगै रहेको बाख्राको खोर नजिकै मृत फेला परेका थिए। घटनाको प्रारम्भिक अनुसन्धानबाट उनको हत्या भएको प्रहरीले जनाएको छ। मङ्गलबार बिहान 1 बजे घर नजिकै 21 वर्षीय युवक मृत भेटिएको सूचना पाएपछि प्रहरी घटनास्थल पुगेको थियो। घटनास्थलमा तालिम प्राप्त कुकुरसहित पुगेको प्रहरी टोलीले प्रारम्भिक अनुसन्धानबाट ती युवाको हत्या भएको अनुमान गरेको हो। घटनास्थल पुगेका मध्ये एक प्रहरी अधिकारीले ती युवकको शरीरमा धारिलो हतियार प्रहार भएको पनि बताएका छन्। घटनाको प्रकृति हेर्दा हत्या नै भएको देखिन्छ, ती प्रहरी अधिकारीले भने उनको शरीरमा धारिलो हतियार प्रहार भएको छ। युवाको शव नजिकै बन्चरो पनि फेला परेको छ। प्रहरीले घटनास्थलको मुचुल्का गरी युवाको शव पोस्टमार्टमका लागि कर्णाली प्रदेश अस्पताल पठाएको छ। हत्या भएको प्रारम्भिक अनुमानपछि प्रहरीले त्यसमा संलग्नको खोजी समेत गरिरहेको छ। मङ्गलबार युवक मृत भेटिएको स्थानमा उनकी बहिनी घाइते फेला परेकी थिइन्। दाजुको हत्या र बहिनीको घाइते अवस्थामा भेटिएपछि प्रहरीले 4 महिना अघिको बलात्कारको घटनासँग मङ्गलबारको घटना सम्बन्धित रहेको अनुमान गरेको छ। 4 महिना अघि असोजमा उनकी बहिनीमाथि बलात्कार भएको थियो। बलात्कार आरोपी उनकै बुवा थिए। बाबुले बलात्कार गरेको घटना किशोरीले आफ्ना दाईलाई भनेका थिए। त्यतिबेलै दाईले नै प्रहरीलाई जाहेरी दिन बहिनीलाई सघाएका थिए। किशोरीका दाई र जिल्लाकै एउटा गैर सरकारी संस्थाको सहयोगमा कार्तिकमा जिल्ला प्रहरी कार्यालय पीडित बालिकाको जाहेरी दर्ता भएको थियो। बहिनीको न्यायका लागि साथ दिएको कारण 4 महिनापछि युवाको हत्या भएको प्रहरीको अनुमान छ। प्रहरीका अनुसार उनका बुवा भारतमा बस्दै आएका थिए। घरमा दाजुबहिनी मात्र बस्थे। गत असोजमा भारतबाट घर आएका बुवाले त्यतिबेलै किशोरी छोरीमाथि बलात्कार गरेका थिए। प्रहरीमा जाहेरी पुगेपछि भारत भागेका उनी केही दिन अघि नेपाल फर्केको भन्ने सूचना पनि प्रहरीले पाएको छ। उनैले किशोर छोराको हत्या गरेको अनुमान गरिएको छ। बुवा भने अझै फरार रहेका छन्। सूर्य अस्पताल वीरगञ्जमा आइभीएफ इनभिट्रो फर्टिलाइजेसन प्रविधिबाट उपचाररत एकजना महिलाले तिम्ल्याहा बच्चा जन्माएकी छन्। अस्पतालकी वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर मोनिका यादव सिंहले उक्त प्रविधिबाट उपचार गरिरहेकी महिलाले 2 दिन अघि तिम्ल्याहा बच्चा जन्माइदिएकी थिइन्। विवाह पश्चात 15 वर्षदेखि निसन्तान रहेकी सर्लाहीको कपिलवासी नगरपालिका 7 की 35 वर्षीय महिलाको उपचार पश्चात तिम्लेहा बच्चालाई जन्म दिएको अस्पतालका निर्देशक डाक्टर सरोज सिंहले जानकारी दिएका छन्। तिम्लेहा मध्ये 2 छोरी 1 छोरा रहेको डाक्टर सिंहले बताएका छन्। तिनैजना शिशु पूर्ण रूपमा स्वस्थ रहेको बताएको छ। थप सावधानीका लागि उनीहरूलाई आइसियुमा लगेको पनि डाक्टर कुशराज गिरीले प्रत्यक्ष निगरानीमा राखेका छन्। एउटा शिशु 2.5 किलो, अन्य दुईजना 1.5-1.5 किलोको रहेको डाक्टर सिंहले बताएका छन्। अस्पताल निर्देशक डाक्टर सिंहका अनुसार आमाको स्वास्थ्य पनि राम्रो छ। शल्यक्रिया गरेर बच्चा जन्माएको कारण उनलाई पनि चिकित्सकहरूको निगरानीमा राखेर उपचार गरिँदैछ। मध्य प्रदेशमा एकमात्र आइभीएफ सेन्टरको रूपमा रहेको सूर्य अस्पतालमा यसअघि पनि आइभीएफ प्रविधिबाट उपचार गराएका दर्जनौं दाम्पतिहरूले सन्तान प्राप्ति गरेका छन्। पछिल्लो एक वर्षदेखि अस्पतालमा उपलब्ध रहेको आइभीएफ प्रविधिबाट उपचार गराएर हालसम्म 35 दाम्पतिले सन्तान प्राप्त गरिसकेको डाक्टर सरोजले दावी गरेका छन्। भारतबाट विशेष तालिम लिएकी वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर मोनिका यादव सिंहले अस्पतालमा आइभीएफ प्रविधिबाट उपचार गर्ने गरेकी छन्। आइभीएफका लागि आवश्यक पर्ने सम्पूर्ण उपकरणहरू अस्पतालमै उपलब्ध रहेको छन् भने उपचारका लागि छुट्टै विशेषज्ञ चिकित्सकहरूले टोली समेत गरेको छ। यस्तै आइभीएफ उपचार गर्नका लागि निमित्त अस्पतालले नेपाल सरकारले सम्पूर्ण मापदण्ड समेत पुरा गरेको छ। हालसम्म मध्य प्रदेश मात्र नभएर अन्य प्रदेश र छिमेकी मुलुक भारतबाट समेत सेवाग्राहीहरूले आइभीएफ प्रविधिबाट उपचार गराएर सन्तान प्राप्ति गरेको डाक्टर मोनिकाले बताएकी छन्। वीरगञ्जमै आइभीएफ सेवा उपलब्ध भएपछि स्थानीयहरूका साथै छिमेकी जिल्लासँगै सीमावर्ती भारतबाट समेत आउने सेवाग्राहीलाई सहज भएको छ। तुलनात्मक रूपमा देशमा उपलब्ध रहेका अन्य आइभीएफ सेन्टरहरूभन्दा सस्तो दरमा उपचार भएकोले सेवाग्राही सेवा लिन आउने गरेका छन्। आइभीएफ प्रविधिबाट जन्माएको शिशु सामान्य अवस्थामा जन्मिने शिशु जस्तै स्वस्थ हुने र मानिस महिलाको स्वास्थ्यमा पनि कुनै असर नपर्ने डाक्टर मोनिकाको दावी छ। उनले भनिन्, आइभीएफ सम्बन्धी धेरै भ्रमहरू पनि छन्, उनलाई चिर्न आवश्यक छ। सामाजिक सञ्जाल र इन्टरनेटमा भनिए जस्तो आइभीएफ एकदमै जटिल र झन्झटिलो प्रक्रिया पनि होइन, अन्य उपचार विधि जस्तै हो। निसन्तान दाम्पतिका लागि आइभीएफ जस्तो सफल उपचार विधि अरू कुनै पनि छैन। अस्पतालमा आइभीएफ विधिबाट उपचार गराएको सम्पूर्ण दाम्पतिले सन्तान प्राप्ति गरेका छन्, डाक्टर मोनिकाले दावी गरेकी छन्। हाम्रो सफलता दर पनि झन्डै 100% पुगेको छ। यसलाई थप प्रभावकारी, परिष्कृत र सस्तो बनाउँदै जाने पनि प्रतिबद्धता गर्दछौँ, डाक्टर मोनिकाले भनेकी छन्। मुगुमा 14 वर्षीय बालिकामाथि 4 महिना अघि सामूहिक बलात्कार भएको घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका 5 जनामध्ये 3 जनामाथि थप अनुसन्धानका लागि प्रहरीले 13 दिनको म्याद पाएको छ। बलात्कारमा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको थियो। तीमध्ये 3 जनालाई थप अनुसन्धानका लागि 13 दिन थुनामा राख्न जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी निरीक्षक भूपेन्द्र बुढाथोकीले 2 जनालाई म्याद थपका लागि बुधबार अदालतमा पेश गर्ने जानकारी दिएका छन्। उनका अनुसार घटनामा संलग्न रहेका 4 जना आरोपी फरार रहेका छन्। स्थानीय 14 वर्षीय बालिकामाथि नगर प्रहरीका एक जवानसहित 9 जनाले सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। बलात्कार आरोपमा नगर प्रहरी र सरकारी कर्मचारी सहित 5 जना पक्राउ परेको प्रहरी निरीक्षक बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा छायानाथ रारा नगरपालिका कार्यरत नगर प्रहरी बसन्त बहादुर कार्की र कृषि विकास कार्यालय मुगुका कार्यालय सहयोगी बसन्त रोकाए रहेका छन्। अन्य 3 जना बालक भएकोले उनीहरूको नाम भने खुलाएको छैन। ती बालिकामाथि गत असोजमा बलात्कार भएको र बालिकाको गर्भमा भ्रूण हुँदै गएपछि घटना सार्वजनिक भएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक बुढाथोकीका अनुसार सुरुमा बालिका आफ्नो पेटमा रहेको बच्चा फाल्न जिल्ला अस्पताल गएकी थिइन्। चिकित्सकहरूले सोधखोज गर्दा उनी एक युवकको नाम लिएपछि प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको थियो। सोही युवकको अन्य 6 जना समेतले बलात्कार गरेको बताएपछि प्रहरीले 4 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको उहाँले भन्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आज गणतन्त्र युगाण्डा प्रस्थान गर्दैछन्। सम्मेलन यही 5 गतेदेखि 6 गतेसम्म गणतन्त्र युगाण्डाको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डलमा उनकी सुपुत्री गङ्गा दाहाल र परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू रहने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले साझा विश्वव्यापी समृद्धिका लागि सहयोगलाई प्रगट बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई माघ 5 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। सोही दिन प्रधानमन्त्री प्रचण्ड गणतन्त्र युगाण्डाका राष्ट्रपति जनरल योवेरी कागुटा मुसेवेनी प्रतिनिधिमण्डलका प्रमुखहरूसँगको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुनेछन्। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री प्रचण्डले सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तिहरूसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। यसअघि आज र भोलि बस्ने मन्त्रीस्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री साउद माघ 1 गते नै राति त्यसतर्फ प्रस्थान गरिसकेका छन्।
चिनिया महिलामाथि कुटपिटको आरोपमा माओवादी केन्द्रका एक नेतालाई स्पष्टीकरण सोधिएको छ। माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसीसँग पार्टीले लिखित स्पष्टीकरण माग गरेको हो। केसीको टोलीले जाजरकोटमा गएको भूकम्प प्रभावितलाई राहत लिएर गएका चिनिया टोलीकी प्रमुख साओ सिंहमाथि मङ्सिर 20 गते कुटपिट गरेको आरोप लागेको छ। यस सम्बन्धमा माओवादीको हालै सम्पन्न स्थायी कमिटिको बैठकले उनलाई लिखित स्पष्टीकरण सोध्ने र आवश्यक कारबाहीका लागि प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। माओवादी केन्द्रका नेताहरूका अनुसार आठबिस्कोट नगरपालिकामा पूर्व मेयर सहित रहेका केसीको समूहले जाजरकोटको भेरी नगरपालिका वार्ड नम्बर 1 सिमरा बजारमा चिनिया महिलामाथि हातपात गरेको आरोप लागेको छ। केसीको चालक सहितको महिलामाथि हातपात गरेको तर उनी रमिते बनेको पाइएको माओवादी केन्द्रका नेताहरूले जानकारी दिएका छन्। यस सम्बन्धमा चिनिया सरकारी तहबाट माओवादीसम्म ध्यानाकर्षण गराएपछि कारबाही प्रक्रिया अघि बढाएको माओवादी स्रोतले भनेको छ। माओवादीको शनिबार सम्पन्न स्थायी समिति बैठकपछि मातहतका कमिटीमा पठाएको सर्कुलरमा समेत स्पष्टीकरण सोधेको विषय उल्लेख रहेको माओवादी स्रोतले भनेको छ। भूकम्प प्रभावित क्षेत्रमा चिनिया सरकारको तर्फबाट वितरण गर्न लागि राहत सामग्री वितरण गर्ने क्रममा विवाद उत्पन्न भई वैकल्पिक केन्द्रीय सदस्य कमरेड गोरख बहादुर केसीको उपस्थितिमा चिनिया टोलीका प्रमुख महिलामाथि कुटपिट भएको घटनाबारेमा निज गोरख बहादुरसँग लिखित स्पष्टीकरण सोध्न र आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ, माओवादीले सर्कुलरमा भनेको छ। यो घटनामा प्रहरीले एकजनालाई पक्राउ समेत गरेको थियो। राहत सामग्री वितरणका क्रममा विवाद हुँदा हातपातको अवस्था निम्तिएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको अर्धवार्षिक 6 महिना अवधिमा रु 4 अर्ब 90 करोड 51 लाख 90 हजार राजस्व सङ्कलन गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा रु 4 अर्ब 56 करोड 29 लाख 57 हजार राजस्व असुली गरेको थियो। अघिल्लो आर्थिक वर्ष र चालु आर्थिक वर्षको सोही अवधिको तुलना गर्दा यस वर्ष रु 35 करोडले बढी राजस्व असुल भएको काम काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख ध्रुव काफ्लेले जानकारी दिनुभएको छ। उनका अनुसार सबैभन्दा बढी बहाल करमा रु 1 अर्ब 35 करोड 63 लाख 30 हजार राजस्व असुल भएको छ। त्यस्तै सम्पत्ति करमा 67 करोड 17 लाख 20 हजार असुल गरेको हो। विभागका अनुसार पछिल्लो समयमा करदाताको सङ्ख्या बढेकोले गत वर्षको तुलनामा राजस्व बढेको हो। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि करिब 10 अर्ब 41 करोड 95 लाख 49 हजार राजस्व असुल गर्ने लक्ष्य लिएको छ। गत आर्थिक वर्षमा भने रु 9 अर्ब 8 करोड 70 लाख 13 हजारको लक्ष्य लिएको थियो। विगतका केही वर्ष कोरोना महामारीका कारण आशा अनुसार कर असुल हुन नसकेपछि चालु आर्थिक वर्षको लक्ष्यमा पुग्न समस्या नहुने काठमाडौँ महानगरपालिकाको भनाइ छ। सम्पत्ति, घर बहाल, व्यवसाय, विज्ञापन, मनोरञ्जन, भूमि मूल्य अभिवृद्धि र सवारी साधन कर सहित 36 शीर्षकमा काठमाडौँ महानगरपालिकाले राजस्व असुल गर्दै आएको प्रमुख काफ्लेले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षको हालकै अवस्थामा राजस्व असुल भए लक्ष्यमा पुग्न कुनै समस्या नहुने बताएको थियो। यस वर्ष काठमाडौँ महानगरपालिकालाई बाह्य अनुदान रकम कम भए पनि आन्तरिक राजस्व असुलमा खासै समस्या नभएको विभागले बताएको छ। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाले राजस्व सङ्कलनका लागि थप कडाई गरेसँगै लामो समयदेखि उठ्न नसकेको बक्यौता रकम असुल उपर गर्न सहज भएको पनि काफ्लेले बताएको छ। काठमाडौँ महानगरपालिकाले गत फागुन 3 मा घर बहाल व्यवस्था निर्देशिका 2079 जारी गरेसँगै बहाल कर बापतको रकम सङ्कलन हुन थालेको पनि जनाएको छ। निर्देशिका अनुसार कुनै पनि घर धनीले घर भाडा लगाउँदा वा घर खाली गराउँदा दबकै बारेमा सूचना 7 दिनभित्र वडा कार्यालयमा दिनुपर्नेछ। लिखित सम्झौताको एक प्रति सम्बन्धित वडा कार्यालय, एक प्रति घरधनी र एक प्रति भाडामा बस्ने राख्नुपर्ने निर्देशिकामा उल्लेख रहेको छ। सम्झौतामा बहाल कर तिर्नुपर्ने मिति, बहाल कायम रहने अवधि र अवधि थपबारे पनि उल्लेख गरेको हुनुपर्ने बताएको छ।